साथीहरू, मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ धेरै पछाडि मैले भिडियो बनाउँदैछु। सो त्यसको वजह के हुनसक्छ भने अल्छी लाग्नु, अनि मैले चाहिँ अलिक पछाडि चाहिँ भिडियो बनाउँछु, सायद यो अलिकति समर चेन्ज होस् अनि केही नयाँ चिजहरू देख्न पाऊँ भनेर। अनि अहिले चाहिँ बोटहरूमा पालुवाहरू चाहिँ पलाउन थाले। सो अलिकति अलिकति भए पनि केही नयाँ चाहिँ देखिन पाइन्छ यतातिर। अनि म चाहिँ आज एक्लै नै उठेर मार्केट हिँडेको, किन भन्दाखेरिमा चाहिँ अब अलिअलि सामानहरू ल्याउनु थियो, अनि त्यो भएर हिँडेँ, किनकि खानेकुराहरूमा चाहिँ रासनमा अलिकति केही कमी आयो जस्तो लाग्यो। त्यसको साथसाथै हामीसँग फेरि बजेट पनि एकदमै कम होइन, त्यो भएर म एक्लै आएँ आज। साथीलाई लिएर आएन, साथीलाई सुत्न दिएँ। अनि सो अरू दुई तिनजना चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ अनि एक्लै पछि लोखर लोखर हिँड्दैछु, किनभने भिडियोको लागि। हेर्नुहोस् त साथीहरू, थोरै जङ्गलमा चाहिँ हरियाली छायो, अब चाहिँ अलिकति हिँड्न पनि मजा आउँछ। धेरै भइसकेको थियो नि त यो हरियाली देख्न नपाएको, अनि त्यही भएर पनि फेरि एकदमै बिहान चाहिँ एकदमै तीव्र रूपमा पानी परिरहेको थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाउने सोच गरेँ धेरै पछाडि आज। त्यही हो है साथीहरू। अनि मैले चाहिँ भ्लग नबनाएको पनि धेरै नै भएको थियो, कन्टिन्यू गर्छु भनेको। सो के पुग्यो के मिलेन के पुगेन कस्तो के भयो कि है, अनि त्यो भएर चाहिँ मैले भ्लग बनाइनँ। अनि अहिले चाहिँ फेरि कन्टिन्यू गर्दैछु साथीहरू है। यहाँनिर पोखरी देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै जमेर हिउँ पुरै आइसको रूपमा थियो र अहिले चाहिँ यत्तिको भइ नै सकेको छ है साथीहरू। यहाँ चाहिँ अब हाँसहरू खेल्ने अनि अब नयाँ माछाहरू हालिदिन्छ। अस्तिको माछाहरू चाहिँ पुरै मरेछ कि यसमा, मसिनो मसिनो थियो तर यसमा धेरै ठुल्ठुलो रहेछ, नसोचेको भन्दा पनि धेरै ठुला माछाहरू चाहिँ यसमा रहेछन्। यो हिउँ जमेर पुरै आइस भइसकेपछि चाहिँ मेल्ट हुँदाखेरि चाहिँ त्यो माछाहरू चाहिँ पुरै माथि निस्किरहेको थिए। सो अहिले चाहिँ छैन कि जस्तो छ, धेरै नै थियो यहाँनिर देख्न सकिन्थ्यो, अहिले रहेनछ जस्तो लाग्यो। सायद हाँसहरूले खायो होला, हाँस चराचुरुङ्गी। र अहिले त चराचुरुङ्गी पनि यति आउँदैछ कि है, कस्तो हामी बस्ने क्याम्प नजिकै जङ्गल छ नि त, त्यहाँनिर एकदमै धेरै थरीका चराचुरुङ्गीहरूको चाहिँ आवाज सुन्न सकिन्छ क्या, कस्तो मजा लाग्छ भने। हावा चलेको सुन्न सक्नुहुन्छ, हावा आउने पानी आउने है। अहिले कस्तो राम्रो मौसम छ क्या, लाइक त्यो हुन्छ नि बसिरहँ बाहिर बाहिर क्या, त्यस्तो खालको क्या, त्यस्तो खालको त्यो टाइपको छ क्या अहिले। सो जे होस् मजा छ, यही हो मजा नै, वातावरणको मजा लिनु पर्छ है त। यतातिर यस्तो यस्तो छ। अब चाहिँ दुई चार दिनपछि एकदम दामी हुनेवाला छ। हामी चाहिँ थोरै जङ्गलको बाटो भएर बजार जानुपर्छ। अनि त्यो अगाडि दुई चारजना साथीहरू छन्, हेर्दैछन् क्या मलाई। म चाहिँ कस्तो भने साथीहरूको अगाडि चाहिँ भिडियो बनाउनलाई चाहिँ अलिक अप्ठ्यारो लाग्ने के, के बोलौँ के गरौँ कस्तो खालको भिडियोहरू सुट गर्दा हुन्छ, त्यो माइन्डमा नआउने, के भनौँ त्यसलाई, अलिकति कम्फर्टेबल नहुने त्यस्तो खालको हुन्छ कि मलाई चाहिँ। त्यो भएर भिडियो चाहिँ म प्रायः एक्लै बनाउने कोसिस गर्नेछु, किन भन्दाखेरिमा त्यही भएर पनि मैले भिडियोहरू नल्याएको हो। जहिले पनि ग्रुपमा जाने मार्केट, एक्लै नहिँड्ने, त्यो भएर के। त्यही साथीहरू अगाडि हुनुहुन्छ उहाँहरू, म यतातिर छु। सो है त म अलिक पछाडितिर चाहिँ फेरि भिडियो ल्याउनेछु। अहिले चाहिँ जङ्गलकै बाटो छु। म त खासमा आज के सोचेको थिएँ भने, मेरो माइन्डमा के आइरहेको थियो भने, एप्पलको त्यो फुलहरू हुन्छ नि, एकदम फुल्छ क्या यहाँ, पुरै सेतै भने त्यो भइसक्यो होला भन्थेँ, तर खासै रहेनछ, खासै देखेन है त्यो चाहिँ मैले। हेरियो रुख चाहिँ एप्पलको हो क्या साथीहरू, यो रुख एप्पलको, यो रुख एप्पलको हो, यो रुख एप्पलको हो, समथिङ थोरै चाहिँ छ, थोरै चाहिँ केही हो कि जस्तो सधैँ होस्, मुना चाहिँ आइसकेको छ, त्यो प्रपरली रूपमा चाहिँ भएको छैन। देखाउँ है त। ल साथीहरू, जाँदैछु, मेन रोड आइपुगेँ। यहाँबाट म जानु पनि हुन्छ सिधा तल, यहाँबाट म सिधा गए पनि हुन्छ, यता राइट गएर गए पनि हुन्छ, लेफ्ट गयो भने चाहिँ कहाँ पुग्छ मलाई पनि थाहा छैन। सो म चाहिँ राइट जानुपर्ने हुन्छ यहाँदेखि। अब गाडीहरू आइरहन्छ, के गर्छ त्यो अलिकति डिस्टर्ब हुन्छ भ्लगमा, त्यही भएर मैले चाहिँ अहिलेलाई फेरि चोचोरे कस्तो राम्रो छ नि भ्यू हेर्नु साथीहरू, कस्तो दामी हावा। साथीहरू जाँदै गर्दाखेरि यो देखियो होइन, यो चाहिँ पक्कै पनि एप्पलको बोट नै हुनुपर्छ, एप्पलको रुख हो यो चाहिँ है। अहिले यस्तो दामी भ्यू कि साँच्चै कस्तो दामी छ कि चारैतिर के। यहाँ देख्न सक्नुहुन्छ होला। पानी आउला जस्तो भइरहेको छ।